सबैलाई स्वागत, न्यानो अभिवादन। नयाँ वर्ष लागिसकेको छ, अङ्ग्रेजी नयाँ वर्ष 2019। यहाँहरूलाई यो वर्ष अनुकूल बनोस्, यहाँहरूको आफ्नो होस्, यहाँहरू सबैको जय होस्, प्रगति होस्, उन्नति होस्, यति धेरै प्रगति, खुसी, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्ने हिसाबको समृद्धि र सफलता मिलोस्। जय होस् भन्दै एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। अब वीर विक्रम 2 को त्यो गीत हामी रिलिज गर्दैछौँ जुन गीत रिमेक भएको छ। पुरानो चलचित्र देउता र देउता चलचित्रले एक किसिमको नेपाली चलचित्र क्षेत्रमा नयाँ आयाम थपेको थियो त्यो चलचित्रले। र सोही चलचित्रको हुँदैन रेलीमाई चट्ट बिर्सना, यो गीत रिमेक भर्सन भएर आएको छ। बिरताङ जस्तो ठाउँमा 100 जनाको हाराहारीमा कोरस लिएर गएर गीतको छायाङ्कन गरिएको छ। लाखौँ खर्च भएको छ, 23 लाखभन्दा बढी सो गीतमा खर्च गरिएको छ। वीर विक्रम 2 मा सो गीत राखिएको छ र सो गीतको आज यहाँहरूलाई साक्षी राखेर सार्वजनिकरण गरिँदैछ अथवा भनौँ रिलिज गरिँदैछ वीर विक्रम 2। र वीर विक्रम 2 एउटा मसलेदार नेपाली चलचित्र, वीर विक्रम 2 मनोरञ्जनात्मक चलचित्र र चलचित्र हेर्न आउने दर्शकलाई कहीँ कतै पनि जुन सोच आउँछ, ए कस्तो चलचित्र हेर्न आए भन्ने नहोस् भान भन्ने हिसाबमा मनोरञ्जनलाई ध्यानमा राखेर दर्शकको चाहलाई विचार गरेर यो चलचित्र निर्माण भएको छ वीर विक्रम 2। र यो चलचित्रलाई निर्माण गर्ने, निर्देशन गर्ने व्यक्ति भर्सटाइल डिरेक्टर मिलन च्याम्स। म मिलनजीलाई अगाडि बढाउँछु। नेपाली चलचित्र निर्माण र निर्देशन गर्नकै लागि जन्मे जस्तो लाग्छ मलाई यो लाग्छ, किनकि एकै दिन तीनवटा फिल्मको समेत काम गर्ने मान्छे उहाँ नै हो र भाग्यले पनि साथ दिनुपर्छ र उहाँलाई साथ पनि दिइरहेछ। कर्म त छँदै नै छ र हरेक कुरालाई सुख होस्, दुःख होस्, अप्ठ्यारो होस्, सजिलो होस्, अपर्च्युनिटीको रूपमा उहाँ लिनुहुन्छ। त्यही भएर उहाँलाई पनि सफलता सोही अनुसार मिलिरहेछ। अझ बढी अपर्च्युनिटी यहाँलाई मिल्दै जाओस्, शुभकामना। अब वीर विक्रम 2 को कुरा। वीर विक्रम 2 भन्दा अगाडि हामीले बबीको कुरा गऱ्यौँ, बबीभन्दा अगाडि हामीले लिलीबिलीका कुरा गऱ्यौँ, त्योभन्दा अगाडि ब्लाइन्ड रक्सको कुरा, वीर विक्रमको कुरा, यी धेरै फिल्महरू छन् उहाँका कुराहरू हामीले जुनको चर्चा गर्दै आयौँ। अब वीर विक्रम 2 पछाडि अन्य चलचित्रको कुरा हामी गर्नेछौँ र आजलाई भने वीर विक्रम 2 को मात्रै कुरा यहाँहरू माझ गर्ने भएका छौँ। OSR digital Om अग्रवालजी र आज ओमजी हुनुहुन्छ जस्तो मलाई लागेन, मलाई रूपेन्द्रजी हुनुहुन्छ, रूपेन्द्र खड्गी आउनुहोला। र आइफ्लेक्स यो फिल्मको डिजिटल पार्टनरमा राइटर प्रदीप भारद्वाज, प्रदीपजी, डिओपी सुदीप बराल, सुदीपजी आउनुहोस्। Chief assistant director Giriraj Ghimire Giri, cinematographer Navraj Upreti, यो टिम परिचय पनि हो। एडिटर बनेश शाह, कलरिस्ट जीवन थापा, कोरियोग्राफर कबिर। आज हामी सार्वजनिक गर्दैछौँ यो गीतको लिरिसिस्ट कुसुम गजमेर, तुलसी घिमिरे, यी दुई सम्मानित नाम। र हामीले चाह राख्यौँ दाइलाई पनि आज उपस्थित गराउँ यो फिल्मसँग अथवा यो गीतसँग सम्बन्धित व्यक्तित्वलाई भनेर, तर उपस्थित हुन सक्नु भएन, उहाँ फोन कन्ट्याक्टमा छैन। तुलसी दाइलाई हामी सम्मान अभिव्यक्त गर्छौँ। र सङ्गीत रञ्जित गजमेर। अब ओरिजिनल भोइस गीतमा इन्द्रजित मिजा र भारती घिमिरेको हामी सुन्न सक्छौँ, हुँदैन रेलीमाई चट्ट बिर्सना यो गीत। र अब अहिले यो रिमेक गरिएको गीतमा भोकल तारा प्रकाश लिम्बू र मेलिना राई। तारा प्रकाश लिम्बू आफैमा सशक्त युवा सङ्गीतकार तारा, र ताराले अर्को एउटा गीतमा पनि सङ्गीत गरेका छन् वीर विक्रमको। तर आजको यो गीतमा बुद्धि तामाङ, देशभक्त खनाल, क्षितिज सुवेदी, विनिशा भण्डारी र बाल कलाकारमा मनिष लिम्बू, क्रिजन गौतम, सूर्यांश खड्का, सुदीप खड्काजीको छोरो जो निर्माता सुदीपजी हुनुहुन्छ। खोइ त बाबु, नाम ब्रान्डेड नाम, पलको बारेमा मैले धेरै कुरा भनिराख्नै पर्दैन। हर पल पलको चर्चा भइरहेछ, पल धेरैको धुकधुकी हाई वर्षा र पल र वर्षा सँगै बसौँ त यता उभिनु, यो जोडी गजब देखिया छ र यो गीतमा, यो फिल्ममा यो जोडी साँच्चीकै सुहाएको छ। एक किसिमको यो जोडीलाई हेर्दाखेरि आनन्द आउँछ।
र अब फिल्म हेर्ने त त्यो जहिले समयले जुराउँछ तैले भन्नु होला, अहिलेलाई चाहिँ गीत रिलिज गरौँ भन्नुभएको छ। यही होइन कुरो, भगवान्ले जहिले भन्नुहुन्छ भन्ने कुरा छ। अहिले अब साहित्यका कुरा छन् नि त, ज्योतिषीय शास्त्रभित्रमै जनवरी फर्स्ट विकभित्रमै गीत देखाउँदैछौँ। नेपाली नयाँ वर्ष पारेर यो फिल्म चल्छ, यो मलाई विश्वास छ। वीर विक्रम टूको यो टिम हो। यो सबैलाई अब यो मलाई लाग्छ के सर्ट लगाउँदा राम्रो हुन्छ, सबै आउने गरी पानोरमा सर्ट भन्छ क्यारे होइन? हो, त्यो सर्टमा खिचौँ। कसलाई? सुदीप के सर्टमा खिच्ने? पानोरमा नि ल। अब सुदीपले भनेपछि सक्यो। अब उता पछाडि मुसु मुसु हाँसिरहनु भएको छ हाम्रो सुशील पौडेलजी। प्रसाद राम्रो छ, युरोपमा चल्दैछ अरे, शुभकामना। अब विदुर गिरीजी हुनुहुन्छ ढुक्क छ। यो टिमको परिचयपछि अब हामी वीर विक्रम टूको गीत हेर्छौँ। पहिला यो गीतलाई हामी देउता चलचित्रको भनेर हेर्थ्यौँ, अब वीर विक्रम टूमा रिमेक भएर आएको छ। युवराज।
सबैजनालाई नमस्कार। म धेरै बोल्दिनँ किनकि यहाँ प्रोग्राम फेरि अर्को सुरु हुनु लागेको छ। विशेष त यो गीतलाई जुन अथोरिटीका कुराहरू छन् त्यसलाई सहयोग गर्नुहुने, दिलो ज्यान दिएर सहयोग गर्नुहुने पूर्व अध्यक्ष, चलचित्र बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसका निर्माता युवराज लामा दाईलाई मैले फोन गरेको थिएँ, तर दाई भोलि बाहिर भएकोले गर्दाखेरि दाई आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनाले नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो। कविराजको लागि तालिया। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sohan, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म। तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै, फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ, तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु र एकदमै धन्यवाद दिन चाहन्छु। र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गराएको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
Thank you Vinod Sarkar, all the best.
उपस्थित सम्पूर्णमा नमस्कार। वीर विक्रम टूको हामी सेड्युलमा सुटिङमा गइरहेको कुरा चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा होइन, पारिवारिक हिसाबले नै सुटिङ भयो होइन। हामीले सकेसम्म काम राम्रो गर्ने कोसिस गरेका छौँ। आज तपाईँहरूले गीत पनि हेर्नुभयो। अब यो गीतको रेस्पोन्स भोलिका दिनमा अडियन्सले तपाईँले कसरी दिनुहुन्छ होइन, त्यसरी नै फिल्मको रेस्पोन्सको पनि हामी वेटिङमा छौँ। यही नै हो मेरो कुरा चाहिँ। Thank you so much हजुरहरूलाई।
अब यो माइक मैले नै यतातिर लिएर आउँछु।
नमस्कार। अब यो सिनेमा भनेको चाहिँ दोस्ती यारीको कथा हो। अब यसमा मैले ज्यादै बोल्नु पनि पर्दैन, तपाईँहरूले पछि सबै कुरा देख्नुहुन्छ। आज यो गीतको ओकेजन भएको हिसाबले चाहिँ यो मैले माइक चाहिँ कविराजजीलाई म अगाडि बढाउन चाहन्छु। Thank you very much.
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त यति पुरानो गीतलाई फेरि रिमेक भएर मिलन दाईले मलाई कोरियोग्राफीको जिम्मा दिनुभएकोमा मिलन दाईलाई धेरै धेरै धन्यवाद। मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाईले दिनुभएकोमा मिलन दाईलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामीले जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पछिका दिनमा थाहा हुन्छ, तर आफूले गरेको काम चाहिँ सबै राम्रो होस् भन्ने सोच छ। अब हेरौँ जहाँसम्म लाग्छ राम्रै हुन्छ। हस्, thank you.
एक दुई शब्द तारिफ गरौँ न यता। माइक त सुई सुई बढ्न पो थाल्यो, अर्कोचोटिदेखि त मेरो काम त घट्ला जस्तो। अब कविराज गहतराज भनेको त्यो डान्स डाइरेक्टर जसले सबैभन्दा बढी अवार्ड प्राप्त गरेको छ। अब मलाई विश्वास छ यो गीतबाट पनि अवार्ड पक्का नै छ।
म चाहिँ अवार्डतिर भन्दा नि आफ्नो काम राम्रो होस् भन्नेतिर हो होइन। अब काम राम्रो भएपछि पक्कै पनि अब सबैको मुखबाट राम्रै तारिफ आउँछ होला। अब हेरौँ, अवार्ड भन्दा पनि कामतिरै ध्यान।
यो अवार्ड धेरै प्राप्त गर्ने यही नै भन्छ। सफलताको शुभकामना। अब यता तारा, आफूले सङ्गीत गरेका गीतहरू धेरै गाइराखेको, यो त आफ्नो सङ्गीत पनि होइन, रिमेकमा त्यो पनि सुपर डुपर हिट गीत गाउन पाउँदाखेरिको ताराको अनुभव मलाई यो चाहिँ बुझ्न मन लागेको छ। तारा।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। अनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउन पाउँदाखेरि, मैले आफ्नो स्वर दिन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सकेँ भन्ने कुरा त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएको छु। सम्पूर्ण टिमले भिजुअल हेर्दा मलाई अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ। बा हामी हाम्रो एउटा टिमको भएर मात्रै हो कि त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ, तर विश्वास लिएको छौँ, आशा लिएको छौँ, सम्पूर्णले माया गरिदिनुहुन्छ, मन पराउनु हुनेछ, मन जित्न सफल हुनेछ जस्तो लाग्छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। जीवनमा एउटा चाहिँ ठुलो खुसीको एउटा खुसी पाएको जस्तो फिल भएको छ त्यो कालजयी गीतमा एउटा मैले फेरि एउटा स्वर दिन पाउँदाखेरि। Thank you Milan दाइ, thank you so much, thank you.
Tara, all the best तारालाई। नाम अनुसार चम्किया छ तारा, अझ बढी चम्कनु। अब यता पल भाषामा आएँ। पल छेउमा उभिँदा मेरो पनि फोटो धेरै छापिन्छ, यो मलाई थाहा छ। र पल नाम मात्रै पल होइन, पल पल धेरै नै याद गर्ने पल भएको छ। अब आफ्नो कुरा राख्नको लागि म आग्रह गर्छु। पल।
Thank you. सबैलाई नमस्ते। धेरै पछि भेट भयो आफ्नो शत्रुपति होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो। उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड क्लबमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ मलाई। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन। त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 7:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यै हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि, सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उठ्थेँ क्या, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यो। त्यसको लागि हाम्रो मधु दिदी, मधुमा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
पल, तपाईँहरू हाँस्नु भएको। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा, स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ। उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग, नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ। Thank you.
Thank you Varsha. र यो टिमको कुरा यहाँहरूमा आज आइसकेको छ, अब तपाईँहरूको कुरा आउनु पर्यो। केही जिज्ञासा छ? कसलाई? कविजीलाई।
त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रै थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो। अनि फेरि म धेरैचोटि मुस्ताङ पनि गएको थिएँ। अनि मेरो पहिलाबाट दिमागमा चाहिँ थियो मुस्ताङमा यसरी ग्रुप लिएर गएर एउटा सुटिङ गर्न पाइयो भने अलिकति चेन्ज पनि आउँछ र अलिकति त्यो ठाउँसम्म लिएर जान गाह्रो त गाह्रो नै थियो एकदमै। अलिकति भिजुअलमा चाहिँ केही डिफ्रेन्ट होस् भन्ने सोचाइका आधारमा सोचेको थियो, तर त्यो सोच चाहिँ अलिकति पुरा भयो कि जस्तो लाग्छ। गाह्रो चाहिँ गाह्रो नै हुन्छ नै, किनकि एउटा हिट गीत आइसके पछाडि अर्को फेरि आफूले गर्दाखेरि त्यसको रिजल्ट के आउने हो कसो आउने हो भन्ने गाह्रो चाहिँ एकदम गाह्रो नै थियो।
कवि सरलाई मेरो है, कवि सरलाई जस्तो गीत राम्रै बनाउनु भएको छ होइन, तर नबुझेको चाहिँ यो डुएट सङमा चाहिँ एउटै लोकेसनमा जस्तै नायिकाको कन्टिन्युटीको हिसाबले एउटै ड्रेसअप छ होइन, लोकेसन त्यही छ, तर यहाँ नाजिर र पल चाहिँ ब्याक टु ब्याक आइरहेको छ होइन, तर एउटै फ्रेममा दुईजना देखिया छैन, यो के थटले बनाउनु भयो तपाईँले?
होइन, हाम्रो चाहिँ के छ भने यसको पिओपी चाहिँ अलिकति चेन्ज छ होइन। ऊ नाजिरको आफ्नो हिसाबले सम्झिन्छ, पलले आफ्नो हिसाबले सम्झिन्छ होइन। अनि पलको टाइममा उसको वर्षाको ड्रेस पनि चेन्ज छ, नाजिरको टाइममा पनि वर्षाको ड्रेस चेन्ज छ। अलिकति त्यो ड्रेसको उस्तो उस्तै लागेको भएर सायद तपाईँले याद गर्नुभएको होला।
मैले यसमै जोडेर तपाईँले एन्सर जान्ने हुन्छ अथवा नायक सरले जान्ने हुन्छ, जस्तै यो ड्रेस चाहिँ त्यो मुस्ताङमा खिचेको भएर मात्रै त्यो ड्रेस राखेको हो कि अथवा फिल्मसँग यसले केही सम्बन्ध राख्छ? यो ड्रेसले क्यारेक्टरसँग केही सम्बन्ध राख्छ ड्रेसले?
सब्जेक्ट अनुसारको अब्जेक्ट, अब्जेक्ट अनुसारको सब्जेक्ट। सिनेमेटोग्राफीको पोइन्ट अफ भ्यूबाट कुन लोकेसनमा हामी खिच्दैछौँ होइन, मानिलिउँ त्यहाँ दौरा सुरुवाल लगाएर नाच्यो भने कस्तो देखिन्छ, राम्रो देखिन्न। र I think dress location अनुसार हामीले चुज गरे हो, त्यो स्टोरीसँग मिल्ने पनि होइन। भिजुअल्ली हेर्दाखेरि त्यो भिजुअलको इम्प्याक्ट के पर्छ हेर्दाखेरि दर्शकको आँखामा मेन हामीले फोकस गर्ने भने कमर्सियल मुभी भनेको नै यही हो, बेसिकली सिम्पल भाषामा भन्दाखेरि।
अथवा गीतले लोकेसन खोज्या हो कि फिल्मले लोकेसन खोज्या हो?
यो गीतले खोज्या हो। बेसिकली कस्तो भने हामीले अलिकति डिफ्रेन्ट गर्न खोजेका थियौँ। खासमा हामी काठमाडौँमै गर्ने कि भन्ने पनि सोच थियो, तर काठमाडौँमा धेरै भए, पहिलाको भिजुअल पनि हेऱ्यौँ हामीले। हामीले यो गीतलाई जसरी भए पनि बचाउनु पर्ने थियो र प्रेजेन्टेसनमा नयाँ चिज दिउँ भनेर लोकेसन चाहिँ हामीले बाहिरकै गरौँ भनेर सल्लाह गरेर त्यसरी बाहिर गरियो र त्यो एउटा त आफ्नो पाटो छँदैछ। तर अर्को पाटो के हो भने हामी चलचित्र मेकरको अर्को जिम्मेवारी नेपाललाई चलचित्र मार्फत कसरी प्रमोट गर्ने। अहिले तपाईँको मुस्ताङमा मेन पर्यटक बढेको भनेको नै नेपाली चलचित्रले गर्दाखेरि हो। त्यसलाई अझ झन् बढुवा दिने हिसाबले मुस्ताङ हामीले रोज्यौँ। Thank you.
अरू के जिज्ञासा?
जस्तै यो अब हिट गीतलाई होइन फेरि गर्नुभएको छ, युज गर्नुभएको छ है, कपिराइटको के हुँदो रहेछ, अरूले पनि गर्न खोज्यो भने चाहिँ?
अब यो चाहिँ नि अरूले कसरी गरेका छन् यसको चाहिँ नि अडियो निस्किएको छैन बजारमा क्यासेट भनेर युवराज दाईको थ्रुबाट, यसको सम्पूर्ण अधिकार युवराज दाईको भएकोले गर्दाखेरि चाहिँ युवराज दाईबाट मैले लिएँ। अरूको चाहिँ कति चाहिँ अब जस्तै बेचेको हुँदो रहेछ त्यो बेलामा पनि मैले अरू पनि गीतहरू मैले उ गरेको थिएँ। यो कुन कुन कम्पनी पुरानो पुरानो कम्पनी छ उहाँहरूसँग अथोरिटी लिनुपर्ने, तर यो चाहिँ मैले हाम्रो चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष राजकुमार राईको थ्रुबाट युवराज दाईमा गएर युवराज दाईकोबाट मैले लिएँ। अरूको केही त्यस्तो होला केही, तर यो चाहिँ नि त्यस्तो अप्ठ्यारो परेन।
दाइ, यो गीत जुन तपाईँले रिमेक गर्नुभयो, यो सिनेमाभित्र नै यो गीत आवश्यक थियो या तपाईँले चाहिँ रिमेक गरौँ, पुरानो हिट गीत हो, रिमेक गर्दा फिल्मलाई फाइदा हुन्छ भनेर गर्नुभयो, किन गर्नुभयो?
सबै कुरा चलचित्र फिल्म मेकिङ भनेको व्यापार नै हो र सबैजनाको इच्छा अलिकति भए पनि आफ्नो पैसा कमाउँछ म भन्दिनँ, किनकि नेपाली सिनेमामा अपवादको रूपमा केही फिल्मले पैसा कमाउला, तर धेरै फिल्महरू छन् पैसा नकमाउने। तर सबैजनालाई आफ्नो चाहिँ नि लगानी चाहिँ जोगाउँ भन्ने हिसाब पनि हुन्छ। एउटा पहिलो कुरा के हो भनेदेखिलाई हामीले कथाले माग्ने भन्दा पनि हामीले कथालाई मगाउने हो क्या, मेन कुरो कमर्सियल मुभी भइसकिसके पछाडि। सो नत्र त नयाँ गीत भइहाल्थ्यो नि, किन हामीले पुरानो गीतलाई लिएर राख्यौँ भन्ने भन्दाखेरि यसको दुईटै कुरा के हो भनेदेखिलाई म एकदम अनेस्ट भएर भन्नुपर्छ। पहिलो कुरा त मेरो आफ्नो फाइदाको लागि हो, दोस्रो कुरा त्यो सँगसँगै पुरानो गीतलाई फेरि एकचोटि मूर्त रूप दिउँ, फेरि त्यसलाई चाहिँ नि जीवित बनाऊँ भन्ने हिसाबले गरेको हो। Thank you.
मिलन दाईलाई यो कुरा, यो प्रश्नको चाहिँ एकदम अनेस्ट भएर एन्सर दिनु होला, किनकि मिडियामा यो जुन तपाईँले घोषणा गरेपछि स्टार कास्ट इन र आउटको बडो चर्चा चल्यो। यो आकाश श्रेष्ठ आउट हुनुको कारण तपाईँले आकाश श्रेष्ठको सिन कटाएर नाजिरलाई शक्तिशाली बनाएपछि उहाँ आउट हुनुभयो हो भन्ने एउटा छ। अनि अर्को कुरा, उहाँले तपाईँको फिल्मबाट आउट भएको एक हप्तापछि अर्को फिल्म साइन गरिसक्नु भएको थियो, या कि उहाँले हजुरबुवा बिरामी भएको कारणले गर्दाखेरि तपाईँको फिल्म छाड्नु भएको होइन भन्ने योबाटै पुष्टि हुन्छ।
यो कुरा आकाशकै मनमा के होला, तर मलाई जानकारी भए अनुसार चाहिँ हजुरबुवा बिरामी, आकाशको स्वयं मम्मीले पनि मलाई फोन गर्नुभएको थियो। तर एउटा कुरो चाहिँ के छ भने चलचित्र क्षेत्रभित्र राजनीति चाहिँ धेरै नै हुँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर मैले अनेस्ट भएर भन्दाखेरि भित्र के थियो मलाई थाहा छैन, तर मलाई जानकारी भएअनुसार हजुरबुवा बिरामी, सिकिस्त बिरामी, मैले फोटो पनि हेरेको थिएँ, मलाई म्यासेन्जरमा फोटो पठाइएको पनि थियो, एउटा कारण थियो। र आकाशको स्वयं मम्मीले फोन गरिसकिसके पछाडि अब त्यो कुरालाई मैले विश्वास मान्ने नमान्ने भन्ने कुरा हो। तर मलाई लाग्छ जे हुन्छ भगवान्ले राम्रैकै लागि गर्नुहुन्छ, गड is great भन्न म छोड्दिनँ। भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बलजीलाई एउटा क्वेसन सोधौँ न। बलजीको आगमन सिने इन्डस्ट्रीको लागि एउटा हटकेक नै बनेको बेलामा तपाईँले 17 गते गरेपछि अब फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि एकदम तपाईँले 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँको कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तै यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि हतारमा साइन गरे भन्दा पनि यस्तो हो, राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन।